मुलुकी अपराध संहिता ऐन 2074 भाग 2 फौजदारी कसुरहरू। परिच्छेद 15। गैरकानुनी थुना सम्बन्धी कसुर। दफा 200। बदनियतपूर्वक थुनछेक गर्न नहुने। 1। कसैले कुनै व्यक्तिलाई कानुन बमोजिम बाहेक बदनियतपूर्वक अन्य कुनै किसिमले थुनामा राख्न वा राख्न लगाउन हुँदैन। 2। उपदफा 1 बमोजिमको कसुर गर्ने व्यक्तिलाई 3 वर्षसम्म कैद र 30,000 रुपैयाँसम्म जरिवाना हुनेछ। 3। अधिकार प्राप्त व्यक्तिले बाहेक अरू कसैले कसैको आवागमनमा अवरोध गर्न वा गराउन हुँदैन। 4। उपदफा 3 बमोजिमको कसुर गर्ने व्यक्तिलाई 6 महिनासम्म कैद वा 5,000 रुपैयाँसम्म जरिवाना वा दुवै सजाय हुनेछ। दफा 201। मानवोचित न्यूनतम सुविधा नदिई थुनामा राख्न नहुने। 1। कानुन बमोजिम थुनामा राख्ने अधिकार प्राप्त अधिकारीले कसैलाई पनि कानुन बमोजिम उपलब्ध गराउनुपर्ने सुविधा नदिई, मानवोचित सुविधा नदिई थुनामा राख्न वा राख्न लगाउन हुँदैन। 2। उपदफा 1 बमोजिमको कसुर गर्ने व्यक्तिलाई 1.5 वर्षसम्म कैद र 15,000 रुपैयाँसम्म जरिवाना हुनेछ। दफा 202। छाड्ने आदेश भएकोमा थुनी राख्न नहुने। 1। कानुन बमोजिम थुनामा रहेको कुनै व्यक्तिलाई थुनाबाट छाड्न कानुन बमोजिम अधिकार प्राप्त अधिकारीबाट आदेश प्राप्त भएपछि त्यस्तो व्यक्तिलाई थुनाबाट नछाडी थुनी राख्न हुँदैन। 2। उपदफा 1 बमोजिमको कसुर गर्ने वा गराउने व्यक्तिलाई 1 वर्षसम्म कैद र 10,000 रुपैयाँसम्म जरिवाना हुनेछ। दफा 203। गोप्य तरिकाले थुनामा राख्न नहुने। 1। अधिकार प्राप्त अधिकारीले कुनै व्यक्तिलाई थुनामा राख्दा निज थुनिएको कुरा वा थुनिएको ठाउँको जानकारी नहुने वा पत्ता नलाग्ने गरी गोप्य रूपमा थुनामा राख्नु हुँदैन। 2। उपदफा 1 बमोजिमको कसुर गर्ने वा गराउने व्यक्तिलाई 4 वर्षसम्म कैद र 40,000 रुपैयाँसम्म जरिवाना हुनेछ। दफा 204। क्षतिपूर्ति भराइदिनुपर्ने। यस परिच्छेद बमोजिमको कसुर गर्ने वा गराउने कसुरदारबाट पीडित व्यक्तिलाई मनासिब क्षतिपूर्ति भराइदिनु पर्नेछ। दफा 205। हदम्याद। दफा 200 को उपदफा 3 अन्तर्गतको कसुरमा त्यस्तो कसुर भएको मितिले र यस परिच्छेद अन्तर्गतका अन्य कसुरमा थुनामा परेको व्यक्ति थुनाबाट मुक्त भएको मितिले 3 महिना नाघेपछि उजुर लाग्ने छैन।